दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी रात दिन नभनी खटिएर यो क्षेत्रमा विभिन्न किसिमका समाचारहरू तयार पार्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई तपाई हामीसँग जोडिन नबिर्सनुहोला। निर्वाचन आयोग र अख्तियारमा आयुक्त नियुक्त गर्ने प्रधानमन्त्रीको तयारी। संस्थापक पक्षले दबावपछि 6 जनाले मात्रै फिर्ता लिए हस्ताक्षर। 51% प्रतिनिधित्व हस्ताक्षर सहित विशेष महाधिवेशन प्रस्ताव गर्न कांग्रेसको आह्वान। नेताहरूको सम्पत्ति सार्वजनिक र बानेन लगायतलाई कारवाही गर्न नेवी संघको माग। हमासद्वारा गाजाबाट सबै 20 जीवित बन्धकलाई रिहा गरियो। सुन तस्करी प्रकरणमा पूर्व सभामुख महरा विरुद्ध मुद्दा दर्ता। टीओबीको टी-सर्ट लगाएर पेस्तोल बोक्ने तेन्जिन दावामाथि 6 दिन म्याद थप। महाराजगञ्ज विरुद्ध अभियोग पत्र दर्ता मंगलबारदेखि थुनचेक बहस सुरु हुने। अदालत र सडक प्रयोग गर्ने रणनीतिमा एमाले। नेपाल सुन्दर भए पनि जोखिमपूर्ण छ, गृहमन्त्री अर्यालको भनाई। मङ्सिरमा महाधिवेशन गर्ने एमाले र माओवादीको घोषणा, अल्पतमा भने काङ्ग्रेस। भयावह बन्दैछ नसर्ने रोग, जनस्वास्थ्य प्रणालीमा गम्भीर चुनौती थपियो। संसद विघटन स्वीकार्य गर्न सकिँदैन, आन्दोलन गर्ने घोषणा। लुम्बिनी प्रदेश सरकारद्वारा अनावश्यक खर्च धमाधम कटौती। इजरायली संसदमा ट्रम्प बोल्दा बोल्दै किन भयो त हंगामा? सुरक्षा परिषदको बैठकमा सुरक्षा अवस्थाबारे ब्रिफिङ। उदयपुरमा ट्र्याक्टरको ठक्करबाट पैदल यात्रीको मृत्यु। वीरगञ्ज महानगरपालिकाको फोहोर व्यवस्थापन गर्न 4 करोड प्रशोधन प्लास्टिक निर्माण गर्ने र साथै प्लान्ट पनि निर्माण गर्ने सम्झौता। अनुमति नलिने सहकारीलाई 15 लाख जरिवाना सहित दर्ता खारेजीसम्मको चेतावनी। एमालेमा नेतृत्व त्यागेको सकस 3 विकल्प के छन् त? गाजाको युद्ध भूमिमा छुटेका विपिनको अवस्था के छ? हिरो यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरक्षा परिषदको बैठकमा सुरक्षाको अवस्थाबारे ब्रिफिङ सुरु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको सुरक्षा अवस्थाबारे सुरक्षा परिषदको बैठकमा ब्रिफिङ लिएको छ। सोमबार दिउँसो 2 बजे बसेको बैठकमा वर्तमान सुरक्षा अवस्थामा विषयमा छलफल भएको थियो। बैठक सुरक्षा परिषदको सचिवालय सिंहदरबारमा बसेको हो। जेनजी आन्दोलनपछि सुरक्षा अवस्था नाजुक रहेको भन्ने आलोचना भइरहेको छ। चुनावका लागि आवश्यक सुरक्षा प्रबन्धन समेत नभएको भन्दै दलहरूको समेत प्रश्न उठिरहेको बेला मन्त्री परिषदको बैठक बसेको हो। संसद विघटन स्वीकार्न सकिँदैन, आन्दोलन घोषणा गर्छौं। यति बेला नेकपा एमाले आइतबार सम्पन्न सचिवालय बैठकले आगामी मङ्सिरमा पार्टीको 11औं महाधिवेशन गर्ने र संसद पुनर्स्थापनाका लागि आन्दोलन गर्ने निर्णय गरेको छ। जेनजी विद्रोह र नयाँ राजनीतिक घटनाक्रमको विकासपछि बसेको एमाले बैठक र अरू के के निर्णय गर्यो भन्ने बारेमा पनि एमाले सचिवालय प्रसाद अर्यालसँग कुराकानीमा हामीले केही प्रस्तुत गरेका छौँ। भदौ 23 र 24 को जेनजी विद्रोहको समीक्षा गर्न बसेको नेकपा एमालेको केन्द्रीय सचिवालय बैठकले गरेको निर्णय के के हुन् त? भदौ 23 र 24 को विद्रोहपछि यही असोज 24 र 26 गतेको पार्टीको केन्द्रीय सचिवालय बैठकमा बस्यो। बैठकमा हामीले घटनाहरूमा सन्दर्भमा सूक्ष्म ढङ्गले छलफल, विश्लेषण र समीक्षा गर्ने काम गर्यौं। उक्त घटनासँग जोडिएका विषय सचिवालयका सदस्यहरूले निर्धक्कका साथ आफ्ना विश्लेषणहरू र अनुभूतिहरू राय सुझाव दिने काम भयो। खुलस्त ढङ्गले छलफल भएको बैठक अलि लामो पनि भयो। अहिलेको परिस्थितिको विश्लेषण जोडेर छलफल र बहस गर्दा समय लामो भएको छ। त्यति लामो समय लगाएर बसेको बैठकको निष्कर्ष के निस्कियो त? हामीले सोधेको प्रश्न। बैठकमा आएर विचार र विश्लेषणका आधारमा घटनासँग जोडिएको एउटा प्रतिवेदन पार्टीको केन्द्रीय कमिटी सुझावको निर्णय तय गरिएको छ। पार्टीको 11औं राष्ट्रिय महाधिवेशन आगामी मङ्सिरको अन्तिममा हुने बताइएको छ। जेनजी विद्रोहपछि बनेको सरकारबारे केही छ कि? वर्तमान सरकार जुन ढङ्गले गठन भयो र यो अस्वाभाविक छ, ढङ्गले पनि होइन, यो आफ्नै प्रगतिले भएको हो। प्रगतिगामीबाट जन्मेको सरकार हो, ठहर छ। प्रगतिगामीबाट जन्मेको यो सरकार अस्वाभाविक त छँदैछ, लोकतान्त्रिक मूल्य मान्यता विपरीत पनि छ। असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गरिएकाले यो पुनर्बहाली गर्नुपर्छ। यो मागसहित आन्दोलन वा दबावबाट कार्यक्रम सञ्चालन गर्ने नेकपा एमालेको घोषणा भएको छ।
टिओबीको टीसर्ट लगाएर पेस्तोल बोक्ने तेन्जे लामामाथि 6 दिन म्याद थप भएको छ। टिओबीको टीसर्ट लगाएर नक्कली पेस्तोल बोकेका तेजेन दावालाई जिल्ला प्रशासन कार्यालय काठमाडौँमा अनुसन्धानका लागि म्याद थप गरिएको छ। उनीमाथि अभद्र व्यवहार कसुरमा 6 दिन म्याद थप गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एक अधिकृतले जानकारी दिएका छन्। जेनजी प्रदर्शनको क्रममा फ्री तिब्बत समर्थक समूह टिओबीको टीसर्ट लगाएर पेस्तोल बोकेका उनको घरबाट प्रहरीले नक्कली पेस्तोल बरामद गरेको थियो। महरा विरुद्धको अभियोग पत्र दर्ता मंगलबारदेखि थुनचेक बहस हुने भएको छ। पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्धको अभियोग पत्र अदालतमा दर्ता भएको छ। सरकारी वकिल कार्यालयले पेश गरेको अभियोग पत्र दर्ता भएको काठमाडौँ जिल्ला अदालतका एकजना अधिकृतले न्युज नेपाल टिभीसँग बताएका छन्। उनीसँग 8 करोड 55 लाख बिगो र 3 वर्ष कैद सजाय माग दावी गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB आइतबार महरालाई ललितपुरको खुमलटारबाट पक्राउ गरेको थियो। 2079 पुस 10 मा चिनिया नागरिकले ली आङछोङले इलेक्ट्रोनिक चुरोटमा भेपमा लुकाएर ल्याएको सुन तस्करीमा संलग्न कसुरको पूरक अभियोगमा महरालाई मात्र प्रतिवादी कायम गरिएको छ। सो प्रकरणमा सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले महरालाई सुन तस्करीको दोषी ठहर गरेर पुनः मुद्दा चलाउन सिफारिस गरिएको छ। उनी विरुद्ध मंगलबारदेखि थुनचेक बहस सुरु हुनेछ। नेपाल सुन्दर भए पनि जोखिमपूर्ण छ, गृहमन्त्री अर्यालको भनाई। गृहमन्त्री ओमप्रकाश अर्यालले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सरकारको उच्च प्राथमिकता रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले भौगोलिक रूपमा नेपाल सुन्दर भए पनि त्यतिकै जोखिमपूर्ण रहेको धारणा राखेका छन्। गृहमन्त्री अर्यालले नेपाल भूकम्प, बाढी पहिरो, डुबान, आगजानी, सुक्खा लगायतका प्राकृतिक तथा मानव चित्रित विपदहरूको उच्च जोखिममा रहेको उल्लेख गरे। उनले 2072 सालको भूकम्प र त्यसपछिको बाढी पहिरोले विपद पूर्व तयारी र जोखिम न्यूनीकरणको महत्त्वलाई गम्भीर रूपमा बोध गराएको बताएका छन्। हामीले विपदलाई प्राकृतिक मात्र नभई सामाजिक, संरचनात्मक र नीतिगत कमजोरीसँग पनि जोडेर हेर्नुपर्ने आवश्यकता रहेको उनले बताएका छन्। गृहमन्त्रीका अनुसार संविधान, राष्ट्रिय नीति तथा कानुन र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी कार्य सबैमा समन्वय, सहकार्य र सहभागितामा सम्पादक हुने व्यवस्था रहेको छ। केन्द्रदेखि स्थानीय तहसम्म विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विभाग र संयन्त्र क्रियाशील रहने उनले जानकारी दिएका छन्। उनले बाढी तथा डुबान जस्ता जोखिमहरूको पूर्व जानकारीका लागि अर्ली वार्निङ सिस्टमको पनि विस्तार गरिने बताएका छन्। गृहमन्त्री अर्यालले विपद न्यूनीकरणका लागि समुदायको अग्रस्तर बिना पनि सम्भव नभएको भन्दै विद्यालयदेखि स्थानीय तहसम्म सचेत तथा क्षमता वृद्धिका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने जानकारी दिएका छन्। उनले विपद जोखिम न्यूनीकरण सरकारको मात्र नभई सम्पूर्ण राष्ट्रको साझा जिम्मेवारीको एजेन्डा भएको बताएका छन्। नीति निर्माणदेखि कार्यान्वयनसम्ममा जनसाधारणदेखि प्राविधिक विज्ञसम्म सबैको समन्वय र सहकार्य बिना दिगो समाधान सम्भव नभएको गृहमन्त्री अर्यालको भनाइ छ। विपिन जोशीको अवस्था अज्ञात, परराष्ट्र मन्त्रालयले दियो जानकारी। विगत 2 वर्षदेखि हमास समूहको कब्जामा रहेका नेपाली विद्यार्थी विपिन जोशीको अवस्था अज्ञात रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सो सम्बन्धमा आज बिहान इजरायलको स्थानीय समयमा 7:30 बजे इजरायली सेना IDFले इजरायलका लागि नेपाली राजदूतावास निज जोशीका दाजु, आमा र बहिनी इजरायली परराष्ट्र मन्त्रालय र इजरायली प्रधान कार्यालयका अधिकारी सहितको भर्चुअल बैठक गरेको थियो। उक्त बैठकमा इजरायली सेनाले आज रिहा हुने बन्दीमा जोशीको नाम समावेश नभएको र उनको अवस्था अज्ञात रहेको जानकारी दिएको मन्त्रालयले आज जारी गरेर विज्ञप्ति मार्फत उल्लेख गरेको छ। इजरायल र हमास बीच 7 अक्टोबर 2023 देखि सुरु भएको द्वन्द्व अन्त्यका लागि प्रस्तावित मध्यपूर्व शान्ति योजनाको प्रथम चरण अन्तर्गत आज बन्दी आदान प्रदान गरिएको हो। उल्लेखित मितिदेखि नै हमासको कब्जामा रहेको इजरायलको सिक्दै र कमाउँदै कार्यक्रममा सहभागी नेपाली विद्यार्थी जोशी पनि हमासले रिहा गर्ने बन्दीको सूचीमा रहने अपेक्षा गरेको थियो। तर यस सन्दर्भमा निजको सकुशल रिहाईका लागि नेपाल सरकारले विगत 2 वर्षदेखि विभिन्न तहबाट कूटनीतिक प्रयास गरेको थियो। हमासको कब्जामा रहेको सबै जीवित बन्दीको रिहाई र मृतक बन्दीको शव हस्तान्तरण प्रक्रिया पूरा नभएसम्म मन्त्रालयले यस विषयमा निरन्तर जानकारी अवधि गर्ने न्युज नेपाल टिभीलाई जानकारी दिएको छ।
जेनजी आन्दोलन विदेशीको डिजाइनमा भयो। फागुन 21 मा निर्वाचन असम्भव, दुर्गा परसाईको घोषणा। मेडिकल व्यवसायी दुर्गा परसाईले जेनजी आन्दोलनपछि देशमा विदेशीहरूको प्रभाव बढेको बताएका छन्। उनले विदेशीहरूले नै एउटा कोठामा बसेर डिजाइन गरेर अन्तरिम सरकार बनाएको आरोप लगाएका छन्। सोमबार झापामा फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परिषदमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै भाद्र 23 गते 2 घण्टा मात्रै जेनजी आन्दोलन नभएको ठकुवा गर्दै 23 गते 1 बजेपछि आन्दोलन पुरै विदेशीको कब्जामा गएको उनले देशलाई विघटन गर्नको लागि देशका सम्पूर्ण संरचनाहरूमा आगजानी गरेको बताएका छन्। उनले भने भाद्र 23 गते जेनजी आन्दोलनमा 2 घण्टा मात्र बच्चाहरूले गरेका हुन्। 11 बजेदेखि 1 बजेसम्म आन्दोलनहरू जेनजीहरूको थियो, तर 1 बजेपछि आन्दोलन पुरै विदेशीको कब्जामा गयो। देशको ऐतिहासिक दस्तावेज राख्ने सिंहदरबारदेखि विभिन्न सार्वजनिक संरचनाहरूमा आगो लगाइयो। देशलाई विघटन गर्नको लागि भएको संरचनाहरू सबै आगो लगाइयो। एउटा कोठामा आन्दोलनको डिजाइन भयो। सरकार डिजाइनमा आएको भन्दै उनले नीतिगत रूपमा देश कब्जामा मात्र गरेको बताएका छन्। उनले आगामी फागुन 21 गते निर्वाचन नहुने दावी समेत गरेका छन्। बालेन र सुदन विरुद्ध सर्लाहीमा पनि संयुक्त जाहेरी दर्ता भएको छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन र हामी नेपालका संस्थापक सुदन गुरुङ बीच अनेरा सबिउ र युवा संघ सर्लाहीको संयुक्त रूपमा प्रहरीमा जाहेरी दर्ता भएको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सबिउ सर्लाहीका अध्यक्ष मोहित राज खड्काको नेतृत्वमा गएको टोलीले सोमबार जिल्ला परिषद कार्यालय सर्लाहीमा जाहेरी दर्ता गरेको छ। जाहेरी बुझाएपछि अध्यक्ष खड्काले भने, हामी औपचारिक रूपमा जाहेरी दर्ता गराएका छौँ। यदि कानुनी प्रक्रिया अघि बढ्यो भने न्यायिक मार्गबाट अगाडि बढ्नेछौँ र सो अवसरमा अनेरा सबिउका केन्द्रीय सचिव सबिबा बाबु पाठकले पनि पछिल्ला घटनाहरूले संगठनको गम्भीर ध्यान आकर्षण गराएको बताएका छन्। उनका अनुसार कुनै पनि व्यक्तिको व्यक्तिगत हुङ्कार र आधारमा राज्यको संयन्त्र सञ्चालन हुन नहुने बताएका छन्। विधिको शासन सबैभन्दा माथि हुनुपर्दछ। सरकारी कार्यालयमा जबरजस्ती प्रवेश गरी आदेश दिने प्रवृत्ति सहन्य हुँदैन। दलीय राजनीतिक बाहिरको नाममा ढुकुटी शासन चलाउनु स्वीकार्य होइन। अनेरा सबिउ र युवा संघले दुवै नेताको पछिल्ला अभिव्यक्ति र क्रियाकलापले सरकारी संयन्त्रमाथि असंवैधानिक हस्तक्षेप भएको आरोप लगाउँदै सोहीबारे कानुनी कारबाहीको माग गरेका छन्। भदौ 24 गते सरकारी र निजी संरचनामा भएको आगजनी कति योजनाबद्ध थियो, कुनै केमिकल प्रयोग भएको थियो, आउनुहोस् यसबारे केही जानकारी दिने प्रयास गर्नेछौँ। जेनजी आन्दोलनको भोलिपल्ट भदौ 24 गते काठमाडौँ उपत्यका सहित देशका विभिन्न सहरहरूमा रहेको महत्त्वपूर्ण भवन श्रृङ्खला आगजनी भयो। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत सहित प्रहरीका अधिकांश कार्यालय, सरकारी कार्यालय, निजी तथा व्यापारिक भवन आगजनी गरिएको थियो। यसरी आगजनी गरिएका सबै जसो भवन केही घण्टाभित्रै हार्ती बोलेका थिए। ती महत्त्वपूर्ण सरकारी र निजी भवनहरू योजनाबद्ध रूपमा आगजनी गरिएको आशंका छ। हालै न्युयोर्क टाइम्सले लेखेको समाचारमा पनि योजनाबद्ध रूपमा आगो चाँडै सल्कने रासायनिक प्रयोग गरिएको हुन सक्ने उल्लेख गरिएको छ। भदौ 23 गते काठमाडौँको बानेश्वरमा युवाहरूको गोली हानेर हत्या भएपछि भोलिपल्ट सरकारी र निजी संरचनाहरूमा भएको व्यापक आगजनी र विनियोजन सम्भावना नहुने समाचार उल्लेख गरिएको छ। त्यसै दिन बिहानैदेखि सडकमा उत्रिएका प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिन सकेको थिएन। हरेक जसो ठाउँ र टोलमा मानिसहरू उत्रिएका थिए। त्यही भिडमा घुसेर कतिपय समूहहरूले व्यापक तोडफोड र आगजनी गरेको प्रहरीको आशंका छ। त्यसै दिन हरेक जसो ठाउँमा मानिसहरू बिहानैदेखि थिए। बिहान ललितपुरका कतिपय ठाउँहरूमा आगजनी सुरु गरिसकेपछि प्रहरी पुग्नै नसक्ने ठाउँमा थियो। त्यही बेलामा काठमाडौँका अरू ठाउँहरूमा पनि आगजनी भए। थेगी नसक्ने गरी प्रकारले काम भइरहेको थियो, एक उच्च अधिकारीले न्युज नेपाल टिभीसँग बताएका छन्। ती आगजनीमा गएका कयौं व्यक्तिहरूका फुटेज प्रहरीले सङ्कलन गरेको छ। ती मानिसहरूको हुन्, उनीहरूको परिचय के हो, के काम गर्छन् र अनुसन्धान सम्बन्धी त्यो पत्ता लाग्न सक्नेछ। मुख्य सरकारी भवन र व्यावसायिक प्रतिष्ठानहरूमा गएका आगजनीमा निश्चित समूहहरूको संलग्नता थियो वा थिएन भन्ने त्यसमा मानिसहरू पक्राउ परेपछि र बयानबाट थाहा लाग्छ। एक प्रहरी अधिकृतले भनेका छन्, यसरी आगजनी गर्न पेट्रोल, मट्टीतेल लगायत मात्रै प्रयोग भएका थिए वा अरू पनि रासायनिक नै प्रयोग भएको थियो भन्ने प्रश्न भइसकेको छैन। कतिपयले रासायनिक पनि प्रयोग गरेर आगो लगाइएको पनि शङ्का गरेका छन्। के साँच्चै नै त्यति बेला आगजनी गर्नका लागि रासायनिक प्रयोग गरिएको थियो? यसबारे हामीले नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता DIG Vinod घिमिरेसँग कुराकानी गरेका थियौँ। उनले यसबारे अहिले केही भन्न नसकिने बताएका छन्। केमिकलहरू प्रयोग भएको नभएको भन्ने कुरा पछि खुल्छ, अहिले नै केही भन्न सकिने कुरा भएन। भदौ 24 गते काठमाडौँ उपत्यकामा रहेको नेपाल प्रहरीकै भवनमा आगजनी भएको छ। आगजनी हुँदा प्रहरीको काम कारबाहीहरू समेत केही दिनका लागि रोकिए। कतिपय अनुसन्धान गर्ने सामग्री समेत जलेको थियो। के अब हुने अनुसन्धानले यो खुल्छ कि अनुसन्धान गर्न ढिलाइ हुन्छ, यो भने हेर्न बाँकी नै छ। माओवादीसँग एकता प्रक्रिया छिटै निष्कर्षमा पुर्याउने एकीकृत समाजवादीको निर्णय भएको छ। नेकपा एकीकृत समाजवादीले नेकपा माओवादी केन्द्रसँगको पार्टी एकता प्रक्रिया छिट्टै टुङ्ग्याउने तयारी अघि बढाएको छ। सोमबार सम्पन्न केन्द्रीय सचिवालय बैठकले वाम कम्युनिस्ट र समाजवादी शक्तिहरू बीच चलिरहेको एकता वार्तालाई यथाशीघ्र निष्कर्षमा पुर्याउन दशकौं बैठक गठन गरेको वार्ता समितिले जिम्मेवारी दिने निर्णय गरेको छ। बैठकपछि प्रवक्ता प्रकाश ज्वालाले जानकारी दिँदै भने, एकता प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउने जिम्मेवारी समिति हामीले बनाइसकेका छौँ। यसले वाम एकता र स्थिर राजनीतिक दिशातर्फ योगदान पुर्याउनेछ। बैठकले प्रतिनिधि सभा निर्वाचनको तयारी जुट्ने निर्णय पनि गरेको छ। समाजवादी निर्वाचन निष्पक्षता, स्वतन्त्रता र भयरहित वातावरणमा सम्पन्न गर्न सरकारले आवश्यक पहल गर्नुपर्ने भन्दै ध्यान आकर्षण गराएको छ। निर्वाचन आयोगले कार्तिक मसान्तसम्म नयाँ मतदाता नामावली दर्ता प्रक्रिया सञ्चालन गरिरहेका कारण सबै नागरिकलाई नाम दर्ताका सहभागी हुन अपिल गरेको छ। पार्टीका सबै संगठन र जनवर्गीय निकायहरूलाई पनि अभियानमा सक्रिय सहभागी हुन निर्देशन दिएको छ। बैठकले गणतन्त्र र संविधानको रक्षा, वर्तमान राजनीतिक सङ्कटको समाधान र स्थायित्वका लागि लोकतान्त्रिक तथा गणतन्त्र पक्षधर दलहरूसँग संवाद र सहकार्य अघि बढाउने निर्णय पनि गरेको छ। समाजवादीले असोज 29 गते भर्चुअल माध्यमबाट केन्द्रीय समितिको बैठक बोलाउने र आगामी राजनीतिक रणनीति तथा संगठनात्मक तयारी गर्ने निर्णय गरेको जनाएको छ। देशभर सफल हुन नसकेको किसान कार्डले सन्धिहर्क जोगाएको खास के हो त, यसबारे केही चर्चा गरौँ। करिब 5 वर्ष अघि बैंकिङ क्षेत्रमा किसान कार्ड लन्च नगर्ने टेन्ट नै चलेको थियो। आर्थिक वर्ष 2077-78 मा सरकारले कृषि विकास बैंक मार्फत किसान कार्ड वितरण गर्ने कार्यक्रम बजेटमा समावेश गरेपछि अन्य बैंकहरूले पनि यसलाई पछ्याएका थिए। कृषि विकास बैंक बाहेक तत्कालीन मेगा बैंक नेपाल, हाल नेपाल इन्भेस्टमेन्ट बैंक र सिभिल बैंक, हाल हिमालय बैंक र माछापुच्छ्रे बैंक लगायतका बैंकहरूले पनि किसान कार्ड सेवा सुरु गरेका थिए। यद्यपि अहिलेसम्म आइपुग्दा यो अवधारणाले खासै सार्थकता पाउन सकिरहेको छैन। अन्य बैंकहरूले ल्याएका किसान कार्ड सम्बन्धी उत्पादन अहिले सक्रिय अवस्थामा देखिँदैनन्। कृषि विकास बैंकको किसान कार्ड प्रयोग छ, तर यसले पनि अपेक्षित उपयुक्त हुन सकिरहेको छैन। देशभर किसान कार्डले अवधारणाले सफलता पाउन नसकेको अवस्थामा अर्घाखाँचीको सन्धिहर्कमा एउटा बजारले भने महत्त्वपूर्ण महत्त्व बचाइरहेको छ। यसले किसान कार्ड अवधारणालाई थप व्यवस्थित बनाएर किसानको हितमा उपयोग गर्न सकिन्छ भन्ने उदाहरण स्थापित गरेको बैंकका प्रमुख कार्यकारी अधिकृत CEO Govind गुरुङले बताएका छन्। विगतमा कमजोरी सुधार गरेर बैंकले यसलाई थप परिष्कृत र व्यवस्थित ढङ्गले पुनः सञ्चालनमा ल्याउने योजना बनाएको CEO गुरुङले बताएका छन्। सन्धिहर्क कसरी सफल भयो किसान कार्ड? अर्घाखाँचीको जिल्लाको सदरमुकाम समेत रहेको उक्त बजारमा अर्घाखाँची दुध उत्पादन तथा बिक्री वितरण सहकारी संस्था नामक सहकारी संस्था छ। हाल उक्त संस्थामा करिब 160 जना सदस्य छन्, जसमध्ये 120 परिवारले दैनिक रूपमा दुध उत्पादन गरी सहकारीलाई बिक्री गर्दै आएका छन्। सहकारीका व्यवस्थापक तिलकराज भूषालले पनि उनका अनुसार उक्त सहकारीले हाल दैनिक 12 देखि 18 लिटरसम्म दुध सङ्कलन गरी प्रशोधन तथा बजारीकरण गरिरहेको छ। किसानले प्रत्येक दिन उत्पादन हुने दुध सहकारीलाई बिक्री गर्दै आएको छ। सहकारीले मासिक रूपमा यसको भुक्तानी गर्दै आएको छ। यसरी भुक्तानीका लागि बैंकको 5 वर्ष अघि सुरु भएको किसान कार्डको प्रणाली प्रयोग गरिरहेको भूषालले बताएका छन्। दुध उत्पादन सदस्यताको यसमा सहजता र महसुल गरेको यो प्रणालीलाई निरन्तरता उनले दिइरहेका छन्। किसान कार्डको अवधारणा भने भुक्तानी भन्दा व्यापक छ, तर सबै पक्षले सहयोग र प्रयोग नहुँदा यसको प्रयोगले यही पनि व्यापकता पाउन सकिरहेको छैन। सहकारीले आफ्ना सबै सदस्यहरूको खाता सोही बैंकमा खोलेको छ। यस बापत बैंकले हरेकका लागि निशुल्क रूपमा किसान कार्ड उपलब्ध गराएको छ। त्यस्तै सहकारीमा एपोमक्स मेसिन समेत उपलब्ध गराएको छ। भूषालका अनुसार सहकारीले प्रत्येक महिनामा दुध किसानको रकम एपो मार्फत मेसिन मार्फत भुक्तानी गर्दै आएको छ। यी सबै किसानको खातामा लगेर पैसा जम्मा गर्नुको सट्टा हामीले एपोस मेसिनबाट सबै किसानलाई भुक्तानी दिने गर्दछौँ। उहाँले आवश्यकता अनुसार कार्ड र बैंक खाता मार्फत पैसा निकाल्न सक्नुहुनेछ। ट्रम्पको सम्बोधनका क्रममा इजरायली संसदमा किन भयो त हंगामा? इजरायल र गाजाबीच भएको शान्ति सम्झौताको सफलतापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इजरायलको सर्वोच्च नागरिक सम्मान प्रदान गर्ने घोषणा भएको छ। ट्रम्पको यो सम्मान प्राप्त गर्ने पहिलो गैर इजरायली नागरिक हुन्। यससँगै प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले राष्ट्रपति ट्रम्पको शान्ति प्रयासको प्रशंसा गर्दै उनले भूमिकामा ऐतिहासिक रहेको बताएका छन्। त्यसपछि ट्रम्पले इजरायली संसद नेसेटलाई पनि संशोधन गरेका छन्। ट्रम्पले संशोधनका क्रममा भने अध्यारो र कैदमा भयावह 2 वर्ष बिताएपछि 20 बहादुर बन्धकहरू अब आफ्ना परिवार कहाँ फर्किएका छन्। हामीले 8 महिनापछि 8वटा युद्धहरू टुङ्गाएका छौँ, जसमा यो पनि समावेश छ। ट्रम्पले थप भने, यदि हामी युद्धमा उत्रियौँ भने हामीले यसलाई पहिले कसैले पनि नजितेको तरिकाले जित्नेछौँ। गाजा शान्ति सम्झौता पश्चिम एसियाका लागि एक ऐतिहासिक बिहानी हो। ट्रम्पले नेतन्याहुको प्रशंसा गर्दै भने, नेतन्याहुसँग व्यवहार गर्न सजिलो छैन, तर यही कुरा उहाँलाई महान बनाउँछ। उहाँले अत्यन्त राम्रो काम गर्नुभएको छ। ट्रम्पले गाजामा शान्ति योजनाका लागि अरब र इस्लामी राष्ट्रहरूको प्रशंसा गरे। अब उनले भने, हामीहरूले एकजुट भएर हमासमाथि दबाब दिएर बन्धकहरूलाई मुक्त गराउन मद्दत गरे। हामीले धेरै सहयोग पायौँ। यस्ता धेरै मानिसहरू छन् जसको बारेमा तपाईहरूले सोच्नु भएको छ र थिएन पनि होला। उनीहरूप्रति आभार व्यक्त गर्दछु। यो केवल एउटा युद्धको अन्त्य मात्र होइन, यो इजरायल र यसबारे सबै छिमेकी देशहरूका लागि पनि महान सद्भाव र स्थायित्व मित्रताको सुरुवात पनि हो। ट्रम्पको सम्बोधनका क्रममा संसदमा हंगामा। ट्रम्पको संशोधनका क्रममा नेप्टेका एक सदस्य अज्ञामान ओधारले अवरोध सिर्जना गर्दै प्यालेस्टाइनीलाई मान्यता दिनुपर्नेमा माग राखेका छन्। ओदहले आफ्नो एक्स पोस्टमा लेखे, संसदमा भइरहेको यो देखावटीपन सहज छ। नेतन्याहुको यस्तो महिमा माण्ड पनि पहिले कहिले देखिएको थिएन। उनले थपे, यसले नेतन्याहु र उनले सरकारलाई गाजामा भएका मानव र मानवता विरुद्धका अपराधहरू र सयौं हजारौं प्यालेस्टाइनीहरू तथा हजारौं इजरायलीहरूको ज्यानको जिम्मेवारीबाट मुक्त गर्न सकिँदैन। जेनजी आन्दोलन प्रहरीले सङ्कलन गर्यो 36,000 भिडियो। जेनजी प्रदर्शनका क्रममा विभिन्न आपराधिक गतिविधि गर्नेहरू विरुद्ध प्रहरीले प्रमाण सङ्कलनको अभियान तीव्र पारेको छ। गएको भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा प्रदर्शनकारीले सार्वजनिक सम्पत्ति जलाउनेदेखि विभिन्न व्यक्तिका घर जलाउने तथा व्यावसायिक भवनहरूमा समेत आगजनी गरेका थिए। कतिपय ठाउँमा लुटपाट समेत भएको थियो। लुटपाट तथा आगजनी गर्नेलाई प्रहरीले पक्राउको अभियान समेत चलाएको छ। तर गृह मन्त्रालयले प्रदर्शनकारीलाई पक्राउ नगर्न सूचना जारी गरेपछि प्रहरीले पक्राउको अभियान रोकेको थियो। तर प्रहरीले स्वइच्छित गतिविधि गर्ने विरुद्धको प्रमाण सङ्कलनलाई तीव्रता दिएको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार पहिले प्रहरीले देशभरबाट 36,000 बढी भिडियो सङ्कलन गरेको अवैध गतिविधि गर्ने विरुद्ध आन्तरिक अनुसन्धान थालेको छ। प्रदर्शनका नाममा व्यक्तिको घर तथा व्यावसायिक घर जलाउने र तथा आगजनी गर्नेहरूलाई प्रदर्शन गरेर रोक राख्न सकिँदैन। उनीहरूलाई ढिलो चाँडो कानुनको दायरामा ल्याउनु पर्छ, आउँछन् एक दिन, प्रहरी अधिकृतले बताएका छन्।
नेभी संघले भन्यो, ओली, लेखक र बालेनलाई तत्काल अनुसन्धानको दायरामा ल्याउनु पर्दछ। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ नेभी संघले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल अनुसन्धानको दायरामा ल्याउन सरकारसँग माग गरेका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी संघका अध्यक्ष तुजाङ शेर्पाले जेनजी आन्दोलनमा भएको मानवीय क्षतिको जिम्मेवारी ओली लेखकले पनि लिनुपर्ने बताएका छन्। उनीहरूमाथि अनुसन्धान गरी दोषी कारवाही गर्न सरकारसँग माग गरेका छन्। तर त्यो छानबिनको दायरामा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह पनि आउनु पर्दछ। उहाँले सिंहदरबार जलाउनु पर्छ भनेर युवाहरूको माइटिङ्स गर्नुभएको छ। उहाँले सेप्टेम्बर 8 को आन्दोलनको आह्वान गर्नुभएको थियो। उहाँले यो आन्दोलनको लिडर गरिसक्नु भएको छ। उहाँहरूलाई अनुसन्धानको दायरामा ल्याउनु पर्छ भन्ने नेपाल विद्यार्थी संगठनको ठम्मै रहेको छ। नेभी संघले भोलिदेखि जेनजी आन्दोलनमा भएका आगजनी, तोडफोड र लुटपाट संलग्नतामाथि कारबाही गर्न सरकारसँग माग गर्दै प्रदर्शनमा उत्रिने चेतावनी समेत दिएको छ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला।